समितिपछि हामीले एउटा निर्णय गरेका छौँ। राज्य व्यवस्था तथा सुशासन यो बैठक नेपाल सरकारलाई सम्भव भएका सबै उपायहरू प्रयोग गरेर राहत र पुनर्स्थापनाको काम तदारुकताका साथ अगाडि बढाउन निर्देशन गर्दछ। पहिलो कुरा। दोस्रो, हवाई भाडा नबढाउन, सडक यातायात सुचारू गर्नका लागि भएका बाटाहरू तत्कालका लागि तत्काल यातायातका साधन चल्ने गरी मर्मत सम्भार गर्न, सडकका पहुँच नपुगेका जिल्लाहरूमा हवाई यातायातको व्यवस्थापन गर्न, खाद्यान्न, तरकारी, फलफुल आदि सम्पूर्णको मूल्य बढ्न नदिन र पीडितहरूको लागि राहतको छिटोभन्दा छिटो व्यवस्था गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँछौँ र त्यो गर्न सरकारलाई निर्देशन दिन्छौँ। विभिन्न बाटामा अलपत्र परेका यात्रीहरूलाई तुरुन्तै उद्धार गरी गन्तव्यमा पुर्याउन पहल गर्न र थप जनधनको क्षति हुन नदिनका लागि आवश्यक सबै तयारी गर्न नेपाल सरकारलाई निर्देशन दिने।
अत्यन्त यो के अरे खोज तथा उद्धार र प्रतिकार्यका लागि सुरक्षा निकायहरू र स्वयंसेवकहरूलाई पनि तयारी अवस्थामा रहनका लागि र विपद न्यूनीकरण तथा यसको व्यवस्थापन प्राधिकरणले आवश्यक सूचनाहरू जारी गरेको अवस्था थियो। त्यसकारण हामीले पूर्व तयारी गरेकै अवस्था हो र पूर्व तयारीमा मूलत सूचनाको सम्प्रेषण गर्ने काम र विपद आयो भने त्यसका लागि चाहिँ त प्रतिकार्य गर्ने, खोज तलास गर्ने, राहत उद्धार गर्ने कुराका निमित्त पनि तयारी हालतमा रहने निर्णय हामीले 9 गते नै गरेर सम्बन्धित निकायहरूलाई यसको जानकारी गराइएको अवस्था हो। परिषदले 2081 असार 31 गतेका दिन एउटा सूचना
त्यो दुई चारवटा कहिले केही थाहा छैन, केही भएको छैन। किन भएको छैन अरे क्या? सब गति सकिसक्यो।
दबाब परेर
कहीँ छ त?
हरि ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
बेपत्ता मात्रै भए प्राधिकरणको कार्यकारी विपदका कार्यकारी राहत दिने र बेपत्ता भएका मान्छेलाई पनि यो मन्त्री परिषदले गरेको निर्णय अनुसार खोज बेपत्ता लागेर 2 जाने बेपत्ताहरूलाई राहत दिने गरेको थियो।
द्यौः शान्तिरन्तरिक्षं शान्ति शान्तिरेव शान्तिः। ॐ शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदा मम विनाशाय दीपज्योतिर्नमोस्तुते। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः।
त्यसरी नै हामीसँग अस्थायी आवास पुनर्निर्माण कार्यक्रम र यसले चाहिँ त्यो के भनेपछि कुनै घर यदि पूर्ण रूपले क्षतिग्रस्त भएको छ भने अस्थायी आवास बनाउनका लागि रकम दिने व्यवस्था छ र त्यो अस्थायी आवास बनाउनका लागि हामीले के भनेका छौँ भने स्थानीय तहले यसको व्यवस्था के छ भने स्थानीय विपद व्यवस्थापनले स्थानीय तहले लाभग्राहीको पहिचान गरिदिनुपर्छ।
सुशान्तिर्भवतु।